आज हामी यस भिडियोमा करेन्सी एन्ड करेन्सी एक्सचेन्जको बारेमा डिस्कस गर्छौँ। यसको इन्ट्रोडक्सन भिडियो पार्ट 1 मा पहिला नै डिस्कस गरिसकेको छौँ। यो हाम्रो लागि पार्ट 2 हो। यसमा बेसी कुरा होइन, जे क्वेसनहरू बाँकी छ त्यो क्वेसनहरू यहाँ हामी डिस्कस गर्छौँ। मेनली इक्जाममा लङ क्वेसन भनेर जुन क्वेसनहरू सोध्छ त्यस्ता क्वेसनहरू हामी यहाँ चाहिँ डिस्कस गर्छौँ। योभन्दा पहिला भिडियोमा यसको बेसिक डिस्कसनहरू, चेन्ज रुलहरू के के हो, रिभ्यालुएसन के हो, डिभ्यालुएसन के हो, सेलिङ रेट, बाइङ रेट, यो सब कुरा के हो खुब राम्रोसँग बुझाएको छु म। प्लिज त्यो पहिला भिडियो एकचोटि हेरेर आउनु होला, पक्कै यो बुझ्न तपाईँले एकदमै इजी हुन्छ। हामी यसमा मेन जुन इक्जाममा सोध्ने खालको, एसईमा सोध्ने खालको जुन क्वेसन छ त्यसमाथि मेन फोकस गर्छौँ। क्रिएटिभ सेक्सन ए को फर्स्ट क्वेसन रहेको छ 10 को number. Nirmal Shrestha bought some American dollars for NPR 5,40,000 at the exchange rate of 1 USD dollar NPR equal to 122 visit USA। Means के भयो, निर्मल श्रेष्ठ नामको कोही एउटा मान्छे छ, कोही केटी होला केटा जे पनि होस्, त्यसमा मतलब भएन खासै। के के डाटा दिएको छ त्यो डाटा हामी हेर्छौँ। त्यसमा 5,40,000 नेपाली रुपिस छ। त्यो के गर्यो, यो 5,40,000 नेपाली रुपिसलाई अमेरिकन डलरमा चेन्ज गर्यो। किनभने त्यसलाई युएसए भिजिट गर्न जानु छ त्यसैले। अनि जुन बेला त्यो एक्सचेन्ज गर्यो नेपाली रुपीलाई डलरमा, त्यो बेला डलरको प्राइस चाहिँ के थियो त, 1 USD equal to 120 NPR। एक डलरमा एक डलर किन्नको लागि 120 नेपाली रुपी चाहिँ तिर्नु पर्थ्यो होइन त्यो बेला। अनफर्चुनेटली अब के भयो, दुर्भाग्यवश के भयो, because of his visa problem he cancel his trip। त्यसको भिसा प्रब्लम भएको कारणले गर्दा त्यो आफ्नो ट्रिपलाई क्यान्सल गर्यो। Within a week Nepali rupee is devaluated by 5%। अब त्यो एक हप्तामा के भयो, अब नेपाली रुपिज डिभ्यालुएट भयो। डिभ्यालुएट भन्नु मतलब के हो, अब डिभ्यालुएसनमा के प्लस माइनस के के कुराहरू हुन्छ, कस्ता कुराहरू हुन्छ, त्यो सब कुरा फर्स्ट भिडियोमा डिस्कस गरिसकेको छु। तर पनि हल्का फुल्का केही बुझाउँछु यसमा। डिभ्यालुएटेड बाई 5% भन्नुको मतलब नेपाली रुपिस के भयो त, 5%ले अब कम भयो, मतलब घटिहाल्यो। He again exchange his dollars to Nepali rupee after a week। अब त्यो फेरि के गर्छ, अब त्यो एक हप्तापछि के गर्छ, आफूसँग भएको डलरलाई के गर्छ भने नेपाली रुपिसमा त्यसलाई कन्भर्ट गर्छ। मेन हामी के बुझौँ, यो यति लामो क्वेसनको केही अर्थ छैन, हामीले बुझ्नुपर्ने यसमा यति मात्र हो। कुनै एउटा मान्छे छ जसमा 5,40,000 नेपाली रुपी छ। अब त्यसले के गर्यो, 120को रेटले युएसए डलरमा चेन्ज गरिसक्यो। यति बुझ्नुहोस्, चेन्ज गरिसकेको छ, त्यो चेन्ज गरिसक्यो। अब unfortunately because of his visa problem कारणले गर्दा के भयो, त्यो एक हप्ता रोक्यो। एक हप्ता रोकुन्जेल अहिले त्यसमा नेपाली रुपी छ कि डलर छ? डलर छ, किनकि त्यो नेपालीलाई डलरमा कन्भर्ट गरिसकेको छ, तब त्यसको भिसा क्यान्सल भयो। त अहिले उसको हातमा के छ, डलर छ। अब के गर्यो, एक हप्तापछि त्यो फेरि के गर्छ, त्यो डलरलाई नेपाली रुपीमा चेन्ज गर्छ। त्यति बेलासम्म त्यो डलरको भ्यालु त थाहा भएन, तर नेपाली रुपिसको भ्यालु के भएछ त, 5%ले डिभ्यालुएट भइसकेको छ। यति हाम्रो क्वेसनले भन्यो। अब पहिला यो क्वेसनले के के भन्छ त्यो भन्नुभन्दा पहिला हामी जे पढ्यौँ त्यो अलिकति गिभेन हामी लेख्छौँ सोल्युसनमा। पहिला गिभेन चाहिँ लेख्नै पर्छ सुरु क्वेसन, त्यसैले म एकदम एउटा एउटा कुरा बुझाइरहेको छु र लेखाइरहेको छु। एक दुईवटा क्वेसन गरिसकेपछि तपाईँ आफै प्रो हुनुहुन्छ, त्यसपछि डाइरेक्ट गर्छु म। पहिला जम्मा रुपिस त्यसमा कति छ नेपाली रुपिस टोटल एनपिआर कति छ त, 5,40,000 यति भयो। एट the exchange, अनि एक्सचेन्ज रेट चाहिँ लेख्न एकदम जरुरी छ। 1 USD अथवा 1 डलर लेख्दा पनि भयो, इक्वल टु कति त एनपिआर 120 भयो। अब योभन्दा माथि केही कुरा दिएको छैन, डिभ्यालुएटेड रेट दिएको छ। डिभ्यालुएसन रेट इक्वल कति त 5% डिभ्यालुएसन रेट दिएको छ। अब हामी 1 नम्बर क्वेसन पढ्छौँ। How many dollars did he get with Rs 5,40,000। अब यो 5,40,000लाई एक्सचेन्ज गरेर त्यसमा कति डलर आएको होला त हामीलाई थाहा छ। एक्सचेन्ज रेट चाहिँ यहाँ छ, अनि हामीले के गर्नु छ, अब नेपाली रुपिसलाई डलरमा चेन्ज गरिदिन्छ, सिम्पल कुरा। अब 1 नम्बरमा we have के छ त, डलर 1 is equal to कति, एनपिआर 120। अब केमा चाहिँ अब चेन्ज गर्नु छ त, यो नेपाली रुपिसलाई डलरमा चेन्ज गर्नु छ होइन, नेपाली रुपिसलाई डलरमा चेन्ज गर्नु छ। त अब हेर्छौँ यो एक्सचेन्ज रेट भयो त 1 एनपिआर इक्वल टु कति हुन्छ, एनपिआर 1 इक्वल टु कति? 1 बाई 120 डलर हुन्छ। यहाँ जे छ त्यसलाई यता राखिदिएमा होइन, सरी 120 हुन्छ, डलर यति भयो। 1 एनपिआर बराबर यति डलर हुन्छ भने अब कति चाहिन्छ? अब 5,40,000, 5,40,000 बराबर कति डलर हुन्छ त? डलर 1 बाई 120 इन्टु 5,40,000 यति भयो। कति भयो त? Therefore NPR 54,000 equal to कति त? 1 बाई 20 इन्टु 54,000 के त डलर, यति डलर चाहिँ भयो। अब यसलाई डिभाइड गरेर निकाल्नु, जति आउँछ त्यति हाम्रो लागि के हो त आन्सर हो। अब यसको लागि म डिभाइड गरेर लेख्छु। अब कति आयो त डलर? 4500। मतलब यति एनपिआर बराबर कति डलर हुन्छ त? 45 डलर हुन्छ। एनपिआर 540 तिनवटा जिरो इक्वल टु डलर कति त? 4500। मतलब त्यो जुन 5,40,000 त्यसमा जुन नेपाली रुपिस थियो त्यसलाई डलरमा चेन्ज गर्दा त्यसमा कति अहिले छ त? 4500 चाहिँ अहिले डलर छ। यो 1 नम्बरको एन्सर भइसक्यो। कसरी निकालेको बुझ्नुभएको होला, बुझ्नु भएन भने फेरि कमेन्ट गर्नु होला, फेरि म अर्को भिडियोमा बुझाउने कोसिस गर्छु नै। अब जबसम्म यो च्याप्टर सक्दैन तबसम्म यसको भिडियो चाहिँ आइरहन्छ। 2 नम्बरमा के भन्दैछ? What is the new exchange rate after devaluation. यो त पुरानी एक्सचेन्ज रेटबाट निकालेको हो हामी, होइन, पुरानीबाट निकालेको। अब के भन्दैछ? जुन 5% डिभ्यालुएट भएको छ त्यसपछि न्यू एक्सचेन्ज रेट चाहिँ कति हो, होइन? अब 5% पछि एक्सचेन्ज रेट न्यू कति भयो त्यो हामी लेख्छौँ अहिले। अब 2 नम्बरको लागि डलर एक इक्वल टु एनपिआर कति थियो त? 120, होइन? एनपिआर कति छ त? 120 दिएको छ। अब नेपाली रुपिस के भएको छ त? 5% डिभ्यालुएट। म सुरुदेखि भन्दैछु पार्ट 1देखि, डिभ्यालुएसन छ भने त्यसमा प्लस गर्नुपर्छ, रिभ्यालुएसन भनेको छ भने त्यसमा माइनस गर्नुपर्छ। किन गर्नुपर्छ प्लस माइनस? डिभ्यालुएसनमा त माइनस गर्नु पर्थ्यो, होइन? घट्नु मतलब त माइनस हो, तर प्लस गर्नुपर्छ। अब यसको रिजनहरू के कस्ता छन् त्यो सब कुराहरू पार्ट 1मा हेर्नु होला प्लिज। तर म यति मात्र भने अहिलेको लागि डिभ्यालुएसन मतलब प्लस, रिभ्यालुएसन मतलब माइनस गर्नुपर्छ। अब यसमा 120 कति प्रतिशतले त? 5 प्रतिशतले इन्टु 5 बाई 100 कति आउँछ? यो क्यान्सल भयो, 60 10 6, 120 प्लस यो 6 आउँछ। यसलाई मल्टिप्लाई गरेर डिभाइड गर्नु कति आउँछ? 6 आउँछ, प्लस गर्दा 126। अब डिभ्यालुएसन पछि अब कति हुन्छ? डलर 1 बराबर कति? म आरएस लेखेँ, एनपिआर कति त? 126। यो भयो के त? न्यू एक्सचेन्ज रेट। टूमा यति मात्र सोधेको छ। यो भयो हाम्रो एन्सर। अब सी नम्बर हेर्छौँ। सी नम्बरमा भनिएको छ how much did he gain or lose. अब त्यो कति, अब पहिला पनि एक्सचेन्ज गरेकै हो, अहिले पनि एक्सचेन्ज गरेकै छ, दुइटै एक्सचेन्जमा अब त्यो लुज गर्छ कि गेन गर्छ त्यो हामीले हेर्नु छ। पहिला कति थियो अब कति छ, दुइटै निकालेर माइनस गर्दा लुज या गेन आउँछ। अब सी नम्बर के भन्यो, त्यसलाई प्रफिट भयो कि लस भयो त्यो निकाल्नु छ। त पुरानो ओल्ड मनी त्यसमा कति छ त? म ओल्डै लेखेँ, ओल्ड कति छ त? 5,40,000, 5,40,000 पुरानो छ होइन। अहिले उसँग के छ? अहिले डलर छ कि नेपाली रुपी छ? अहिले उसँग डलर छ। त्यसले सुरुदेखि म भनिरहेको छु कि यो अब एकचोटि चेन्ज गरिसकेपछि त्यसको हातमा अहिले के छ त? डलर छ। त्यो पुरानो एक्सचेन्ज रेटबाट त्यो एक्सचेन्ज गरेको थियो, यो पुरानो एक्सचेन्जबाट यसले पुरानोमा एक्सचेन्ज गरेर कति 4500 आएको थियो, अहिले हामीसँग के छ त? 4500 छ डलर नयाँमा। त यो नेपाली रुपिस हो। अब त्यो 4500लाई पनि के गर्छौँ? नेपालीमा गर्छौँ र दुइटैलाई तुलना गरेर हेर्छौँ बढी छ कि कम। बढी भयो भने अफकोर्स प्रफिट भएको होला, कम छ भने लस भएको होला। अब हेर्छौँ यो पुरानो 540 छ, योभन्दा बढी आउँछ कि कम आउँछ। अब using new rate use गर्दा कति आउँछ? 5,40,000, सरी लेखिरहेको छु डलर होइन, 4500 डलर र यो डलरमा कतिले त 126ले के गरेँ म मल्टिप्लाई गरेँ। अब यसलाई नेपालीमा चेन्ज गर्न मात्र खोजिरहेको छु, अरू केही होइन। डलर 4500 थियो, अब यसलाई नेपालीमा चेन्ज गर्नु छ भने के हुन्छ? एक हप्तापछि चेन्ज गरिरहेछौँ, एक हप्तापछि चेन्ज गर्दा त्यसमा कति मनी आउँछ? 4500 रुपिस लिएर गयो, अहिले त रेट चाहिँ चेन्ज भयो हप्ता दिनपछि, 126 भइसकेको छ। त्यसैले अब यो रेट हामी युज गरेर फेरि त्यसलाई नेपाली रुपिसमा चेन्ज गर्छौँ। अब योभन्दा बढी आउँछ कि कम, बढी आयो भने भयो भने गेन भयो, कम आयो भने भयो भने लस भयो। 567, तिनवटा जिरो, एक दस हजार दस हजार लाख, 5,67,000 आयो। पहिला 5,40,000 थियो, अहिले 5,67,000 आयो। मतलब के भयो? यो गेन भयो। देयरफोर के gain is equal to 567 minus 540, चारवटा जिरो माइनस गर्दा कति आउँछ? 27,000। यति त्यसलाई प्रफिट भएको छ। अब धेरैजना तपाईँहरूमध्ये यस्तो पनि होला, सोच्दैछ कि भ्यालु त डिभ्यालुएट भएको छ, अब गेन नभएर लुज आउनु पर्थ्यो, गेन कसरी आइसक्यो होइन? त यसको एक्सप्लेनेसन पनि तपाईँ पार्ट वानमै पाउनुहुन्छ, त्यहाँ हेर्नु होला। अहिले यति मात्र बुझ्नु, पुरानो रेट र नयाँ रेटको युज गरेर दुईवटा भ्यालु निकाल्ने, त्यो दुइटालाई माइनस गर्ने। अब पुरानो माइनस गर्ने, पुरानोबाट कम्पेयर गरेर हेर्ने, यदि पुरानोभन्दा बढी छ भने प्रफिट हो, कम छ भने लस हो, सिम्पल। अब हामी अर्को क्वेसनमा जान्छौँ। यसमा मलाई लाग्छ तपाईँको मेन कन्सेप्टको लागि म धेरै कुरा भनिदिएँ, कन्सेप्ट चाहिँ क्लियर भएको होला होइन। अब अलिकति डाइरेक्ट गर्दा पनि फरक पर्दैन जस्तो लाग्छ मलाई होइन, तर पनि केही समस्या भयो, केही बुझ्नु भएन भने मलाई कमेन्ट गर्दा भयो, म फेरि बुझाउने प्रयास गरिरहन्छु। अब नेक्स्ट क्वेसन, अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ 10को बीमा। A businessman exchange Rs 6,60,000 into pounds at the rate of this. अब एउटा मान्छेसँग, एउटा बिजनेसम्यानसँग यति नेपाली रुपियाँ छ, त्यसलाई यो एक्सचेन्ज रेटमा एक पाउन्ड बराबर कति त एनपिआर 150 हुन्छ। यो एक्सचेन्ज रेटमा के गर्यो, त्यसलाई एक्सचेन्ज गर्यो होइन, एक्सचेन्ज गर्नु भनेको चाहिँ एक्सचेन्ज गर्यो। तर केही दिनपछि के भयो, Nepali currency was revaluated by 10% relative to pounds. अब के भयो, 10%ले अब के भयो त, नेपाली करेन्सी रिभ्यालुएट भइसक्यो। अघि क्वेसनमा डिभ्यालुएट भएको थियो, अहिले रिभ्यालुएट भयो। के भन्दैछु म, रिभ्यालुएट भन्ने बित्तिकै माइनस बुझ्नुपर्छ, डिभ्यालुएट भन्ने बित्तिकै प्लस चाहिँ बुझ्नुपर्छ। यहाँसम्म के के पढ्यौँ थाहा भएन, तर यो गिभन कुरा भयो र यहाँ रेटबाट माइनस गर्नु भन्यो, यति कुरा चाहिँ जान्यौँ हामीहरू। And he exchange his pounds into Nepali currency again. र फेरि त्यसले के गर्यो, त्यो पाउन्ड्सलाई नेपालीमा कन्भर्ट गर्यो। पहिला 6,60,000 त्यससँग पाउन्ड थियो, सरी नेपाली थियो। यो नेपाली रुपिसलाई पहिला पाउन्डमा चेन्ज गर्यो यो एक्सचेन्ज रेटबाट। अहिले त्यो नेपालीले के गर्यो, एक्सचेन्जमा चेन्ज गरिदियो। अहिले के त्यसमा पाउन्ड नै छ, पाउन्डमा एक्सचेन्ज गर्ने भएको कारणले गर्दा अहिले उसँग के छ, पाउन्ड छ। पाउन्ड अहिले लिएर बसिरहेछ। तर के भयो, केही दिनपछि नेपाली करेन्सी 10%ले रिभ्यालुएट भइसक्यो। रिभ्यालुएट भएको कारणले गर्दा अब जुन पाउन्ड छ त्यो पाउन्डमा केही न केही चेन्जेस चाहिँ आउँछ। अब त्यो 10% रिभ्यालुएसन पछि त्यो के गर्छ, आफूसँग भएको मनीलाई फेरि नेपालीमा के गर्छ, कन्भर्ट गर्छ। अनि त्यसपछि के के क्वेसन छ त्यो यहाँ भनेको छ। एकमा भनेछ how many pounds did he get with this. अब यो नेपाली रुपिसले के भन्यो त, यो नेपाली रुपिसलाई पाउन्डमा चेन्ज गर्नु भन्यो। अब हामी यसलाई पाउन्डमा चेन्ज गर्न खोज्छौँ। पहिला एक्सचेन्ज रेट चाहिँ जान्नै पर्यो, त्यो लेख्नै पर्यो, अनि त्यसपछि यसले चेन्ज गर्छौँ। त्यो त हामीले आउँछ राम्रोसँग गर्न। अब ए नम्बर गिभन रेट के छ त, पाउन्ड वान इक्वल टु के त, आरएस 150। अब केमा चेन्ज गर्नु पर्यो त, नेपाली रुपिसले पाउन्डमा, नेपाली रुपिसले पाउन्डमा। त आरएस वान इक्वल टु कति हुन्छ, अब पाउन्ड वान डिभाइड बाई 150, यति भयो। ल अब आरएस वानलाई हामी चेन्ज गऱ्यौँ कि त पाउन्डमा। अब हामीसँग कति छ त, 6,60,000 छ, त्यसलाई चेन्ज गर्नुपर्छ। अब 1 by 50 multiply 6 6 1 2 3 चारवटा जिरो मल्टिप्लाई के त यो पाउन्डमा भयो। पाउन्ड कति भयो त, 1 3 2 दुईवटा zero equal to RS 66 यति, मतलब 6,60,000लाई पाउन्डमा चेन्ज गर्दा यति पाउन्ड चाहिँ आउँछ। चेन्ज भयो, उहिले पुरानो क्वेसन जस्तो हो। अब B number, calculate the exchange rate after the revaluation of Nepali rupee. अब एक्सचेन्ज रेट चाहिँ अब निकाल्नु पर्यो। पहिला डिभ्यालुएसन भनिरहेको थियो, अहिले यो रिभ्यालुएसन पछि एक्सचेन्ज रेट चाहिँ कति हुन्छ त्यो चाहिँ निकाल्नु पर्यो। यहाँ पाउन्ड 1 इक्वल टु RS 150 छ। रिभ्यालुएसन मतलब के? माइनस गर्नु हो। त्यसलाई हामी के गर्छौँ यसमा? माइनस गर्छौँ। कति पर्सेन्टले त? 10%ले। 100, यो क्यान्सल, यो क्यान्सल, 15। अब कति आउँछ घटेर? RS 135। अब पाउन्ड 1 इक्वल कति त? 135 भन्छ। यो भयो रिभ्यालुएसनको मिनिङ, माइनस। अब नयाँ एक्सचेन्ज रेट चाहिँ यो आउँछ। अब क्वेसनले के भन्यो? यो एक्सचेन्ज रेटबाट पनि त्यसले के गर्यो त? मनीलाई एक्सचेन्ज गरेको छ। त ओल्ड कति छ? 6,60,000 हामीले थाहा छ, त्यो ओल्ड चाहिँ थाहा छ। अब अहिले हामीसँग के छ? डलर छ कि पाउन्ड छ? पाउन्ड छ। अब यसलाई फेरि चेन्ज गर्न थाल्नुभयो भने यो एक्सचेन्ज रेटले फेरि यसलाई चेन्ज गर्नुभयो भने एन्सर चाहिँ मिस्टेक आउँछ, किनकि 1 नम्बरमै के गरेछ त्यसले? आफूसँग भएको नेपालीलाई पाउन्डमा चेन्ज गरिदिएको छ। अब यो पाउन्ड चाहिँ हामीसँग छ, यहाँ पाउन्ड चाहिँ छ, त्यो पाउन्डमा अब यो एक्सचेन्ज रेट चाहिँ युज गर्नुपर्छ सी नम्बरमा। अब न्यू आरएस आफ्टर के? आफ्टर 10% रिभ्यालुएसन, ल्याङ्ग्वेज जे लेख्दा पनि भयो। रिभ्यालुएसन पछि नयाँ रुपिस के बन्छ त? 13200, यो हाम्रो के हो? पाउन्ड हो। अब नयाँ रेट कति छ? 135। अब यसमा मल्टिप्लाई गर्दा कति आउँछ? इन्टु 135, 178 2 3 0 यति आउँछ होइन। एकछिन एकछिन एकछिन, यहाँ 150 छ, हामी 50 लेखिरहेछौँ, 150 लेख्नु पऱ्यो। ल 150, 150 डिभाइड गर्नु, डिभाइड गर्दा कति आउँछ? यति आउँदैन। अब 150 डिभाइड गर्दा 4400 यति पाउन्ड आउँछ। 4400 पाउन्ड छ हामीसँग होइन। अब 150 यो ठिक छ, यहाँ ठिक छ, माइनस भयो, ठिक छ, ठिक छ, ल ठिक छ। अब यहाँ चाहिँ अब 4400 चाहिँ हाल्नु पऱ्यो, 4400 काटिदियो। ल कति भयो त? 4400 इन्टु कति त? 135 आउँछ। अब यसलाई मल्टिप्लाई गर्दा 4400 इन्टु 135 गर्दा फाइनल कति आउँछ त? 594 अनि 3 0, 1 10 100,000, 5,94,000। मतलब हेर्नु त, यो नयाँ एक्सचेन्जबाट आएको हो र यो पुरानोवाला यति छ, पुरानो 6,60,000 र नयाँ यति छ। अब के हुन्छ? त्यसलाई लस हुन्छ कि प्रफिट हुन्छ? पुरानोभन्दा अभियसली यो कम छ होइन। पुरानो 6,60,000, यो 5,94,000, अभियसली के छ? यो कम छ। कम भएको कारणले गर्दा यहाँ के हुन्छ? अब लस चाहिँ हुन्छ। लस इक्वल टु कति त? 66 माइनस 594 3 0 माइनस गर्दा कति आउँछ त? 66,000 आउँछ। यो के भयो? त्यसको लस भयो। अब यस्तो खालको क्वेसन हामी सेम यही वेले चाहिँ निकाल्न सकिहाल्छौँ। विश्वास छ कि तपाईँ यहाँसम्म बुझ्नुभएको होला। डाटाहरू क्लियरली लेख्नु होला, नत्र यस्तै कहीँ कहीँ सानो माइनर मिस्टेक चाहिँ हुनसक्छ। यो क्वेसन पनि हामी बुझ्यौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ C number. Suresh went to a commercial bank to exchange US dollar to visit Switzerland. On that day the buying rate of US dollar was 132.2020 and selling rate was RS 133। होइन, सुरेश भन्ने कुनै मान्छे छ, त्यो कमर्सियल ब्याङ्कमा गयो, त्यो आफूसँग भएको मनीलाई के गर्नको लागि? युएस डलरमा एक्सचेन्ज गर्नको लागि होइन। त्यो बेला एक्सचेन्ज गर्न जाने बेलामा के के थियो? बाइङ रेट चाहिँ यति छ, सेलिङ रेट चाहिँ यति छ। अब बाइङ रेट र सेलिङ रेट पनि के के हो, कब कसरी के युज गर्नुपर्छ भन्ने कुरा म अर्को भिडियोमा डिटेलिङ कुरा गरेकै छु होइन, त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। यो क्वेसन बुझाउनको लागि हल्का यसको बारेमा अझ म भन्छु। बाइङ रेट र सेलिङ रेट बुझ्नको लागि सबभन्दा पहिला तपाईँले दुईवटा कुरा मात्र बुझ्नुपर्छ, एउटा ब्याङ्क र डलर होइन। ब्याङ्क र डलर बुझ्नु। ब्याङ्कले यदि डलर कसैलाई दियो, ब्याङ्कले कसैलाई यदि डलर दियो, दिनुको मतलब के हो? आफूसँग भएको डलर त्यो के भयो त? अरूलाई बेच्यो होइन। ब्याङ्कले आफूसँग भएको डलर कसैलाई दिनुको मतलब के हो? त्यो डलर चाहिँ बेच्यो, त्यहाँ के त सेलिङ रेट चाहिँ युज हुन्छ होइन। अब अरू कुनै मान्छेले डलर लिएर आयो र ब्याङ्कलाई दियो र भन्यो मलाई नेपाली रुपी चाहियो होइन। अब कुनै मान्छेले आफूसँग भएको डलर ब्याङ्कलाई दियो, मतलब यो केसमा के भयो कि ब्याङ्कले डलर अब कोहीसँग लिइरहेछ होइन। ब्याङ्कले अब डलर कुनै मान्छेसँग लियो भने त्यो बेला हामी के युज गर्छौँ त? बाइङ रेट चाहिँ युज गर्छौँ। नेपाली करेन्सी कहाँ गयो, के भयो, त्यससँग कुनै मतलब भएन। हामीलाई यहाँ मात्र ब्याङ्क र डलर चाहिँ बुझ्नुपर्छ। ब्याङ्कले डलर दियो, दियो मतलब के? बेचिरहेछ, सेलिङ रेट। ब्याङ्कले कसैबाट डलर लियो मतलब त्यो बाइङ रेट, मतलब त्यो किनिरहेछ। यति कुरा मात्र बुझ्नु। अब पहिला गिभन के छ हामी त्यो यहाँ लेख्छौँ। गिभनमा के छ त? गिभन पहिला के छ त? बाइङ हो। Buying rate equal to 132.20 Nepali rupees हैन, र अर्को सेलिङ रेट 133। यो क्वेसनले धेरै मान्छेलाई घुमाउँछ। स्टुडेन्ट यही क्वेसन गरेर इक्जाममा बिगार्छ र इक्जाममा यस्तै खालको क्वेसन चाहिँ आउँछ। त्यसले बुझ्नु एकदमै जरुरी छ यो बाइङ र सेलिङ रेट। म के गिभन छ त्यति कुरा लेखेँ। अब बिस्तारै क्वेसन ए पढ्छु। How many dollar did Suresh receive by exchanging Rs 3,32,500 with US dollar? अब यो क्वेसन भन्नु मतलब के हो? जुन सुरेश भन्ने जुन मान्छे छ त्यो मान्छेसँग कति नेपाली यति रुपियाँ छ, 3,32,500 रुपिस नेपाली छ। अब त्यो ब्याङ्कमा एक्सचेन्ज गर्यो भने कति डलर पाउँछ, कति डलर चाहिँ पाउँछ यो एक्सचेन्ज गर्दा? यति क्वेसन तपाईँ मजाले बुझ्नुहुन्छ होइन, यहाँसम्म क्वेसन तपाईँ मजाले बुझ्नुहुन्छ। तर एक्सचेन्ज गर्न जब जानुहुन्छ त्यो बेला बाइङ रेट युज गर्ने कि सेलिङ रेट, यसले चाहिँ कन्फ्युजन पार्छ। स्टुडेन्टलाई कन्फ्युजन पार्ने भनेको यो बाइङ र सेलिङ नै हो। अब यति सपोज गर्नु कि तपाईँसँग के छ, सुरेश तपाईँ हुनुहुन्छ, तपाईँसँग के छ त यति नेपाली रुपिस छ। अब यो नेपाली रुपिस लिएर तपाईँ ब्याङ्कमा जानुहुन्छ भने ब्याङ्कले तपाईँले डलर दिन्छ कि डलर लिन्छ तपाईँसँग? पक्का कुरा हो कि तपाईँसँग आरएस छ, आरएस लिन्छ र ब्याङ्कले के दिन्छ त? डलर चाहिँ दिन्छ। ब्याङ्कले डलर दियो, दियो मतलब के भयो त? ब्याङ्कसँग डलर थियो, त्यो डलर उसले तपाईँसँग बेच्यो, मतलब डलर त्यसले के गरेको छ त? तपाईँसँग बेचेको छ। मिन्स यहाँ के रेट युज हुन्छ त? सेलिङ रेट चाहिँ युज हुन्छ। 1 number, how many dollar did Suresh, पहिला हामी के कुरा यहाँ बुझ्यौँ त? सेलिङ रेट चाहिँ युज गर्छ होइन त। सेलिङ रेट हामी पहिला यहाँ लेखिहाल्छौँ। सेलिङ रेट इक्वल कति? 133 छ। अब कतिले एक्सचेन्ज गर्नु छ त? आरएस यतिलाई होइन। यो भन्नु मतलब के हो? डलर 1 होइन। यो भन्नु मतलब के हो त? डलर 1 इक्वल टु कति? आरएस 133 हो। हामीले नेपालीलाई डलरमा चेन्ज गर्नु छ होइन, त्यसैले डलर 1 बाई 133 हुन्छ कति? इक्वल टु आरएस, सरी 1 बराबर, ए यहाँ 1 लेख्नु पर्थ्यो, यो ठिक छ, यो ठिक छ, सरी यो चाहिँ ठिक छ होइन। अब यहाँ 1 लेखेर यसलाई म यता पठाइदिएँ, ठिक छ। यो आरएस 133 नै हो होइन। डलर 1 इक्वल टु आरएस 133। अब यहाँ 1 हाल्दा 133 डिभाइड भयो। अब कतिलाई एक्सचेन्ज गर्नु छ त्यसले मल्टिप्लाई गरिदियो इन्टु 332500 इक्वल टु आरएस 1। अब डिभाइड गर्नु पऱ्यो, मल्टिप्लाई गरेर जे गर्छ। अब यतिमा 133ले डिभाइड गरेर त कति आउँछ? अब हजुरले डिभाइड गर्नुहुन्छ भने पक्का कति आउँछ त? 2500 इक्वल टु आरएस कति त? 332500। यहाँ पनि कति भयो अब? 332500। मतलब यति आरएसलाई एक्सचेन्ज गऱ्यो भने डलर चाहिँ यति हुन्छ होइन। यहाँसम्म बुझ्नुभएको होला। अब नेक्स्ट 2 नम्बरमा के भन्दैछ त? On the same day if his friend who return back to Nepal from USA। अब हेर, जुन दिन यो सुरेशले गएर यो एक्सचेन्ज गर्यो, आफ्नो मनीलाई एक्सचेन्ज गर्यो डलरमा, त्यही दिन उसको एउटा साथी अमेरिकाबाट अब के भयो त? नेपाल आउँदैछ, नेपाल आउँदैछ। त्यो बेला एक्सचेन्ज आरएस अब डलर यति। अब त्यो मान्छेले के गर्छ त्यही दिन गएर अब यति डलरलाई अब नेपालीमा चेन्ज गर्छ। अब यो बेला नेपालीमा चेन्ज गर्दा त्यसले कति नेपाली रुपिस पाउँछ? सिम्पल कुरा थाहा छ, नेपाली रुपिसले यसमा मल्टिप्लाई गर्छौँ नेपाली रेटले त मजाले एन्सर आउँछ, हामीलाई थाहा छ। तर जब मल्टिप्लाई गर्न हामी जान्छौँ त्यो बेला हामीले फेरि दुईवटा रेट अब हेर्छौँ, बाइङ रेट र सेलिङ रेट। फेरि यहाँ कन्फ्युजन हुन्छ, फेरि सोच्नु पऱ्यो यहाँ, फेरि यहाँ के गर्नु पऱ्यो त? एकचोटि सोच्नु पऱ्यो कि त्यो मान्छेसँग के छ? डलर छ। त्यो मान्छे आफ्नो डलर लिएर ब्याङ्क कहाँ गयो? अब ब्याङ्कले त्यो डलर अब लिन्छ कि कि डलर दिन्छ हैन, डलर लिन्छ कि दिन्छ। हामीले मात्र डलर लिइरहेछ कि दिइरहेछ त्यति मात्र हेर्नु छ। अहिले त यससँग डलर छ त ब्याङ्कले के गर्छ, यसको डलर लिन्छ हैन, डलर चाहिँ लिन्छ। लिनु मतलब के हो, बाई गर्छ। यो डलरले के गर्छ, उसले बाई गर्छ। आफूसँग भएको डलर दिनु मतलब सेल गर्नु, अरूसँग भएको डलर लिनु मतलब के, बाई गर्नु। मतलब यहाँ कुन रेट युज हुन्छ त, बाइङ रेट युज हुन्छ। तपाईँ आफ्नो ल्याङ्ग्वेज लेख्नु होला, म डाइरेक्ट लेखेँ। यसको मतलब 1800 मल्टिप्लाई बाइङ रेट कति त 30 पोइन्ट यति। अब यसले मल्टिप्लाई गर्दा चाहिँ कति आउँछ, मल्टिप्लाई गरेँ एकछिन, 1800 मल्टिप्लाई 132.20 कति आयो त, चिनिरहेछ हो, 237960, 237960 यति आयो। अब त्यो मान्छेले 1800 डलरलाई नेपालीमा चेन्ज गर्यो भने यतिमा चेन्ज हुन्छ। यसमा मात्र के बुझिरहेछौँ, सेलिङ रेट र बाइङ रेट। अब आफ्नो ओल्ड is gold तपाईँ हेर्नुहुन्छ भने क्वेसन ब्याङ्कहरू जुन हेर्नुहुन्छ त्यहाँ सेलिङ र बाइङ रेटमा भएको क्वेसनहरू धेरै कन्फ्युज गर्छ होइन। त यो सब सकाएर हामी त्यो पनि गर्नेवाला छौँ। तपाईँको एससी आउनुभन्दा पहिला हामी त्यो सब गर्छौँ, टेन्सन लिनु पर्दैन। मात्र तपाईँ जति सिकाउँदैछु त्यति सिक्दै जाने मात्र। अब 3 नम्बर, आफ्टर अ विक, एक हप्तापछि, if the selling rate of US dollar was increase to यति। अब के भयो, एक हप्तापछि यदि सेलिङ रेट अब इन्क्रिज भएर कति 134.33 भयो, सेलिङ रेट भनिरहेको छ, मतलब सेलिङ रेट कति थियो त 133 थियो। अब यो बढेर कतिसम्म पुग्यो त 134.33 पुग्यो, ठिक छ। By what percent was the Nepali currency devaluated. अब भन्नुहोस् त कति पर्सेन्टले यो डिभ्यालुएट भएको होला कि 134.33सम्म पुगेको छ। पुरानो सेलिङ रेट चाहिँ 133 हो, कति पर्सेन्टले, केही केही पर्सेन्टले त इन्क्रिज भएको होला होइन, कति पर्सेन्टले इन्क्रिज भयो कि यहाँसम्म पुग्यो। एकदम इम्पोर्टेन्ट मोस्ट भिभिआई क्वेसन। अब के गर्ने, कति पर्सेन्ट भएको छ हामीले थाहै भएन, त के गर्छौँ, let selling rate is increased by कति त यक्स पर्सेन्ट, यक्स सपोज गरेँ होइन। त सेलिङ रेट हाम्रो कति छ, 133 छ होइन, थियो मतलब यति थियो। अब के भयो, यक्स पर्सेन्टले डिभ्यालुएट भएर प्लस किन लेख्यो, डिभ्यालुएसन भनेको छ, त्यसरी डिभ्यालुएट भएर कतिसम्म पुग्यो त 134.33 यहाँसम्म पुग्यो। सिम्पल कुरा बुझ्नुभयो त होइन। यो पुरानो रेट थियो, अब कतिले रेट बढेको छ we don't know, हामीलाई थाहा भएन। त्यसैले हामी के गर्यौँ, यक्स सपोज गऱ्यौँ। र सपोज यो यक्स पर्सेन्टले यदि बढ्यो भने यति हुन्छ भने सपोज गरेका छौँ। एलसिएम लिनु त, एलसिएम लिँदा कति हुन्छ, 13300 plus 133 x by 100 equal to 100। अब यो क्रस मल्टिप्लाई गरेर आउनु त, 100ले मल्टिप्लाई गर्दा कति हुन्छ, 100ले मल्टिप्लाई गर्दा कति हुन्छ त 13433 आउँछ। अब यो लगेर उता माइनस गर्नु छ, 13433 माइनस 13300 माइनस गर्दा कति आउँछ हेर्नु त, माइनस गर्दा यो 133 नै आउँछ होइन, माइनस गर्दा 133 आयो, यति छ। अब एक्सको भ्यालु कति आउँछ, therefore x equal to 133 divide by 133 equal कति 1%। मतलब कति रेटले डिभ्यालुएट भएको रहेछ त 1%। अब यही क्वेसनमा रिभ्यालुएसन भनेको भए हामी के गर्थ्यौँ, त्यहाँ प्लस होइन माइनसै गर्थ्यौँ। अब विश्वास छ यहाँसम्म बुझ्नुभएको होला। फेरि पनि भन्छु, बुझ्नु भएको छैन भने फेरि कमेन्ट गर्नु होला, म फेरि बुझाउँछु। र यदि भिडियो तपाईँलाई युजफुल लागिराखेको छ भने प्लिज भिडियोलाई चाहिँ लाइक चाहिँ पक्कै गर्नु होला र च्यानललाई सब्सक्राइब चाहिँ गर्नु होला। ल अब नेक्स्ट क्वेसन रहेको छ 10 को डी नम्बर, यो पनि इम्पोर्टेन्टै क्वेसन हो, हेर्नु राम्रोसँग। Pradeep exchange some euros from a bank in order to visit Germany. प्रदीपलाई Germany जानु छ, त्यसलाई के गर्यो त्यो युरोजहरू केही आफूसँग भएको नेपाली रुपिजलाई युरोजमा चाहिँ चेन्ज गर्यो। According to the currency rate at that day the buying rate of 1 euros was यति। अब मेन यसमा हेर्नुपर्ने के छ त, बाइङ रेट चाहिँ यति भयो, सेलिङ रेट चाहिँ यति भयो होइन। अब अहिले उसँग के नेपाली के भन्छु म, के रुपिज छ त, नेपाली रुपिज होइन, नेपाली रुपिज कति छ त 3,56,500 यति उसँग नेपाली रुपियाँ छ। अब त्यसलाई यसलाई केमा चेन्ज गर्नु छ? युरोजमा चाहिँ चेन्ज गर्नु छ। अब यसले युरोजमा चेन्ज गर्नुको लागि त्यो ब्याङ्कमा लिएर जान्छ। अब यसमा फेरि बुझ्नु पर्यो, ब्याङ्कले यसमा कुन रेट चाहिँ युज गर्छ। ब्याङ्कले अब के डलरको ठाउँमा अब के छ? युरो छ। अब त्यसलाई युरो चाहिँ दिनु छ। दिनु मतलब के हो? दिनु मतलब कुन रेट त? सेलिङ रेट। आफूसँग भएको त्यो बेचिरहेछ र त्यो बेला के लाग्छ त? सेलिङ रेट लाग्छ। अब एन्सर वानमा के हुन्छ? अब सेलिङ रेट चाहिँ युज गर्न गइरहेछौँ, त्यसैले सेलिङ रेट इक्वल कति छ त? 142.60। यो हाम्रो के हो त? सेलिङ रेट चाहिँ हो, होइन? अब 1 युरो बराबर के त? 1 युरो बराबर कति त? आरएस कति? 142.60 छ। हामीले के गर्नु छ? यतिले नेपालीमा, यति नेपालीलाई युरोमा चेन्ज गर्नु छ। तब 1 नेपालीको लागि निकालिहाल। 1 बाई 142.60, यो के भयो त? युरो भयो, होइन? युरो लेखिरहेको छु म। इक्वल टु के भयो? 1 आरएस। 1 आरएस बराबर यति युरो भयो, ठिक छ। अब मलाई कतिको लागि निकाल्नु छ त? यो 3,56,000 वालाको लागि निकाल्नु छ त। Euro 1 by 140.60 into कति त? 356,500। कतिको लागि त? आरएस 356 अनि 500को लागि निकाल्नु छ। अब यसमा मल्टिप्लाई डिभाइड गर्छु। अब यतिमा के गर्ने? अब यतिले डिभाइड गरेर त कति आउँछ? युरो कति त? 2500। आरएस कति त? 356,500। म युरो युरो लेखिरहेको छु, तपाईँ सिम्बल युज गर्न सक्नुहुन्छ इजीको लागि। युरोको ठाउँमा सिम्बल लेख्दा भयो। अब वान नम्बर चाहिँ यति आयो, पुरानै क्वेसनहरू जस्तो त छ, होइन? अब 2 number, If he could not go to the Germany due to his health problem, how many Nepali rupees did he get back by exchanging euros this? अब के भन्छ? अब कुनै कारण त्यसको हेल्थ प्रब्लम कारणले गर्दा के भयो, त्यो जर्मनी जान सकेन र त्यही दिन के गर्यो, त्यसमा भएको जुन 2500 जुन युरो रुपी छ, त्यो युरोलाई लगेर त्यो नेपालीमा चेन्ज गर्यो। त्यही दिन अब त्यो जान सकेन कुनै हेल्थ प्रब्लम भएको कारणले गर्दा। त अब के गर्छ? अब त्यो यो युरोलाई नेपालीमा चेन्ज गर्न जान्छ। अब यसमा के छ? युरो छ, चेन्ज गर्न गयो। अब के गर्छ? ब्याङ्कले युरो चाहिँ लिन्छ। अब युरो दिनेवाला छैन, ब्याङ्कले युरो चाहिँ लिन्छ। लिने भएको कारणले गर्दा यहाँ के लाग्छ? अब बाइङ रेट चाहिँ लाग्छ। यहाँ मेन तपाईँलाई क्वेसन यो आओस् नआओस् केही मतलब भएन, तर सेलिङ र बाइङ रेट चाहिँ आउनै पर्छ। के हो सेलिङ रेट, के हो बाइङ रेट, यदि बुझ्नुभयो भने जुनसुकै पनि क्वेसन गर्न सक्नुहुन्छ। अब बाइङ रेट इक्वल कति? 142.05, 142.05 छ। देयरफोर अब नेपाली रुपिज कति हुन्छ त? 2500 यो युरो मल्टिप्लाई 142.05ले गर्दा कति आउँछ? मल्टिप्लाई कति त? 142.05 मल्टिप्लाई गरेँ टू होइन 355125, 355125। अब पुरानो यति छ, नयाँ यति छ। पुरानो भयो भने नयाँ भयो। कहीँ अब प्रफिट भयो कि लस भयो सोध्यो भने तपाईँ के गर्नुहुन्छ त? अब 3,56,000 पहिला थियो, अहिले 3,55,000 छ। अब प्रफिट लस सोध्यो भने अहिले त्यसमा प्रफिट भएको छ कि लस भएको छ हेर्नु त। पहिला यति थियो, अब यति भइसक्यो, 56 भन्दा 55 आयो, कन्फर्म लस भएको छ। How much profit or loss did he have from this transaction? यो ट्रान्जेक्सन गर्दा त्यसले के भयो त? अहिले थाहा छ लस भयो, रिजन पनि दिनु छ होइन त। लस is equal to के? 356,500 minus 355125 minus के त? 356500, 13 कति आउँछ? 1375, 1375 के भयो त? लस। कारण के हो? के हो कारण? Because के त? बाइङ रेट is के त, के भयो त? Buying rate is smaller than selling rate होइन, सेलिङ रेट, किनभने बाइङ रेट के छ यहाँ? सेलिङ रेटभन्दा कम छ। आफू बेच्ने बेलामा बढी रुपियाँ लिइरहेछ ब्याङ्कले र दिने बेलामा चाहिँ कम दिइरहेछ, त्यसैले के भयो यहाँ त? लस चाहिँ भयो।
ल, अब यस्तो खालको क्वेसन मजाले तपाईँ गर्न सक्नुहुन्छ, मलाई विश्वास छ। अब हामी नेक्स्ट भिडियोमा 11 नम्बरदेखि र नेक्स्ट टाइपको क्वेसनहरू म तपाईँहरूलाई सिकाउने प्रयास गर्छु। तबसम्म यति क्वेसन प्र्याक्टिस गरेर बस्नु होला। अब नेक्स्ट भिडियोको लागि रेडी भएर बस्नु। म एकदमै राम्रो फेरि युजफुल भिडियो लिएर आउनेछु। अब सेलिङ र बाई रेटकै युज गरेर मनी एक्सचेन्ज कसरी गर्ने, त्यस्ता खालको क्वेसनहरू लिएर आउँछु। त्यो पनि मोस्ट भिभिआई क्वेसनहरू हो। त्यसलाई यदि प्र्याक्टिस गर्नु, च्यानललाई सब्सक्राइब गर्दै गर्नु, भिडियोलाई लाइक गर्दै गर्नु। तबसम्म नेक्स्ट भिडियो लिएर आउँछु। Thank you, thank you for watching this video and thank you for your support. ल, thank you.